सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रकाश शरण महत। उहाँ पीएचडी हुनुहुन्छ अर्थशास्त्रमा, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री। उहाँसँग आज म सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचन र परिणाम, आउने दिनमा नेपाली काङ्ग्रेस यो अहिलेको सङ्ख्याको हिसाबले संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा उभिने ठाउँमा पुगेको छ। त आउने दिनमा नेपाली काङ्ग्रेसले निर्वाह गर्ने भूमिका विगतदेखि वर्तमानसम्म कोट्याउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवराम।
अब म कहाँबाट प्रवेश गरेँ भने यो पटकको चुनाव नेपाली काङ्ग्रेस धेरै ठुलो नोक्सानमा पुगेको र काङ्ग्रेसले सहयात्रा गरेका अरू दल, खास गरी नेपालका कम्युनिस्टहरू, उनीहरू झन कमजोर भएको त्यो दृश्य देखियो र इतिहासमा त्यो योगदान नगरेको मूलत अनि कैयौँ नेपालको राजनीतिक परिवर्तनमा भूमिका सुन्ने देख्दा पनि नदेखेको त्यो पक्ष नेपाली समाजको छनौटमा प्रवेश गर्यो। यो के को उपज ठान्नुहुन्छ? किन यस्तो अवस्था भयो?
अब यो चाहिँ बडो यसलाई कतिपय अवस्थामा के हुन्छ भने त्यसलाई एक्सप्लेन गर्न नसकिने, के कारणले यसो भयो भनेर निर्कुलमा पुग्न नसक्ने परिस्थिति आउँछ। र यसपालको यो निर्वाचन पनि यो सामान्य निर्वाचन भन्दा फरक रह्यो र यो नतिजाले कतिलाई यो कसरी यो आयो, अस्वाभाविक नतिजा भन्ने पनि लाग्छ। र मलाई के लाग्छ भने मूलभूत रूपमा यो दुई तिनवटा कारणबाट यस्तो खाले नतिजा भोलिको दिनमा अझ यसको चाहिँ गहिराइमा विश्लेषण हुँदै जाला।
जस्तै
पहिलो कुरा त समग्रमा जुन अहिलेसम्म यो 46 सालपछि सत्तामा आएका दलहरू प्रतिको असन्तुष्टि पनि एउटा कारण हो। तर त्योभन्दा पनि ठुलो कारण यो खास गरेर 23 गतेको घटनालाई,
जेन्जीको नाममा भएको
23 गतेको खास गरी 24 गतेको घटना चाहिँ हाइलाइट भएन। 23 गतेको घटनालाई जसरी चाहिँ सामाजिक सञ्जालमा एउटा सुनियोजित किसिमबाट सम्प्रेषण भयो र खास गरेर युवा पङ्क्तिहरूलाई चाहिँ केन्द्रित गरेर त्यसको प्रभाव रह्यो र यो यसको तयारी धेरै अगाडिदेखि भएको मलाई लाग्दछ। तर यी सबै हुँदाहुँदै पनि हामीले के स्वीकार गर्नुपर्छ भने जुन स्थापित राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका सँगै अरू दलहरू को जुन चाहिँ यो पछिल्लो समयमा संयुक्त सरकारहरू बने, गठबन्धन बन्ने, विघटन हुने, फेरि चाहिँ अर्को गठबन्धन हुने जुन श्रृङ्खलाहरू, लामो श्रृङ्खलाहरू चाहिँ रह्यो, त्यसप्रतिको असन्तुष्टि र तीव्र महत्त्वाकांक्षा जुन चाहिँ यो अहिले सूचना क्रान्तिले जुन स्पेस दिएको छ कि अरू देशको तुलना गरेर हामी हाम्रो ठाउँमा किन भइराखेका छैन, त्यत्तिकै हामी किन भएनौँ, अरू भए हामी चाहिँ किन भएनौँ भन्ने भाष्य चाहिँ जबरजस्त ढङ्गबाट सामाजिक सञ्जालबाट सम्प्रेषित भइरहेको र कतिपय उपलब्धिका बावजुद आर्थिक सामाजिक उपलब्धिका बावजुद त्यो महत्त्वाकांक्षाको तुलनामा त्यो कम भएको अवस्थामा यी दलहरूको विकल्प खोज्नुपर्छ भन्ने एउटा चाहिँ परिवेश बन्यो। तर पनि यो निर्वाचनको क्रममा जाँदाखेरि पनि जुन खाले जनताबाट रेस्पोन्स, मेरै आफ्नै ठाउँको कुरा गर्ने हो भने पनि थोरै थोरै
थोरै मतले हार्नुभयो होइन तपाईँ, कम्पिटिसनमा एकदम निकट प्रतिस्पर्धी भएर
अब अन्तको तुलनामा त म चाहिँ जुन प्रतिस्पर्धी मत ल्याएर मैले पराजय भोगेँ, अन्तको हेर्दा त डबल 3 गुणा 4 गुणा हार जित भएको अवस्थामा त मैले त्यसमै पनि यो हारमा पनि सन्तोष गर्नुपर्ने अवस्था छ।
धेरै ठुलो मतान्तर छ।
तर चाहिँ अब हारिन्छ भन्ने त्यो किसिमको माहौलै थिएन, तैपनि किन त्यो किसिमको परिणाम आयो भन्ने कुरो चाहिँ अझ यसको चाहिँ व्याख्या विश्लेषण अब अन्तको पनि त्यस्तै कुराहरू होला, आउने दिनमा हुने नै छ भन्ने मलाई लाग्छ। तर समग्रमा हामीले जुन स्थापित दलहरूले यो विभिन्न राजनैतिक चरणमा विभिन्न कालखण्डमा जसरी हामीले चाहिँ एउटा सठिक ढङ्गबाट हामीले आफूलाई प्रस्तुत गर्नुपर्ने थियो, आफ्ना कमी कमजोरीहरूलाई चाहिँ अत्यन्त न्यून गरेर चाहिँ अगाडि बढ्नुपर्ने थियो, ती चाहिँ कुराहरू चाहिँ गर्न नसकेका पनि कारणहरू बने र यो 23 गतेको घटना चाहिँ यो ताजा रूपमा त्यो जुन किसिमको मान्छेहरूको मनमा खास गरी युवाहरूको बिचमा रह्यो, त्यसले पनि मलाई लाग्छ यसमा यस्तो खाले परिणाम आउनुमा यी पनि कारण रहे। यीभन्दा थप कारणहरू चाहिँ भोलिको दिनमा खुल्दै जाला भन्ने मलाई लाग्छ।
डाक्टर साहब, दुईवटा प्रश्नको एकैचोटि जवाफ दिनुहोला। योभन्दा अघिल्लो संसदमा तपाईँहरूको प्रतिनिधि सभा उपस्थिति 89 रहेछ, 89। अहिले तपाईँहरू झर्नुभयो 38मा, झन्डै 27.5 लाख तपाईँहरूलाई समानुपातिकमा मत प्राप्त परेको थियो। यसपटक तपाईँहरू 17 लाखमा झर्नु अथवा 10 लाख भोट घट्यो। तपाईँहरूको जुन सङ्गठन छ, संरचनाहरू छ, क्रियाशील सदस्यकै सङ्ख्या तपाईँहरूको 9 लाख प्लस भनेर भन्नुहुन्थ्यो, दाबी गर्नुहुन्थ्यो। यो समग्रमा हेर्दा के त यो तपाईँहरूलाई आम मानिसले भन्दा पनि काङ्ग्रेसकै कार्यकर्ता तपाईँहरूबाट विस्थापित भएको जस्तो देखिन
यो चाहिँ पहिला पहिला पनि हामी आन्तरिक पार्टीको छलफलमा बहस गर्ने गर्थ्यौँ। हाम्रो यो सक्रिय सदस्यता भने के हो? सक्रिय सदस्यता भने पार्टीप्रति जस्तोसुकै परिस्थितिमा पनि पार्टीमा क्रियाशील रहने, पार्टीको पक्षमा उभिनेलाई क्रियाशील सदस्य भनिन्छ। तर त्यसका बावजुद पहिला पहिला पनि कतिपय ठाउँमा के देखिन्थ्यो भने जति क्रियाशील सदस्यता छ त्योभन्दा धेरै कम सङ्ख्यामा मतदान हामीले प्राप्त गर्ने अवस्था थियो।
यो पटक पनि त्यस्तो भएको छ धेरै ठाउँमा।
यसपाला त अब चाहिँ त्यो चाहिँ व्यापक रूपमा त्यो भयो। त्यस कारण अहिले चाहिँ के छ भने त्यसलाई एक्सप्लेन गर्नै सकिँदैन। हाम्रो त यति चाहिँ सदस्य सङ्ख्या थियो 8 लाख चाहिँ सक्रिय
मतलब भन्नु बेकार रहेछ होइन यो सङ्गठन संरचना, विद्यार्थी सङ्गठन, विभिन्न ट्रेड युनियन, यी सब कर्मचारी,
सदस्य, त्यही त अहिले त्यसको कुनै चाहिँ प्रभाव त्यसको आधारमा मूल्याङ्कन गर्ने हामीसँग यति क्रियाशील सदस्य छ, यति भातृ शुभेच्छुक सङ्गठनको सदस्य छ, त्यसको आधारमा त्यतिले नै मत हाल्दाखेरि पनि यति हुन्छ भन्ने चाहिँ अवस्था चाहिँ यसपाला चाहिँ रहेन। यो चाहिँ यो सामान्य किसिमको चाहिँ निर्वाचन यसपाला चाहिँ भएन र चाहिँ जुन रासोपाको उम्मेदवारहरू चाहिँ कतिपय ठाउँमा चाहिँ को उम्मेदवार भन्ने पनि मान्छेहरूले थाहै नपाइकन चाहिँ त्यो उनीहरूको मतदान चिन्हमा चाहिँ मत दिएको चाहिँ अवस्था चाहिँ अथवा मत प्राप्त भएको अवस्था चाहिँ रह्यो। त्यसो हुनाले यसको पछाडि चाहिँ धेरै ठुलो यो एउटा तयारी जुन हामीले चाहिँ त्यसलाई आकलन कहाँबाट यो तयारी हो, किन तयारी हो, यो आन्तरिक बाह्य सबैको चाहिँ यो यसको चाहिँ सम्मिश्रण छ।
त्यो तयारी भने आन्तरिक कि बाह्य तपाईँले इङ्गित
र नेपाल चाहिँ एउटा जुन विशिष्ट चाहिँ भौगोलिक परिवेशमा छ, यो परिवेशमा हामीले अत्यन्त सन्तुलित किसिमबाट चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ काहीँ त्यो सन्तुलनमा काहीँ गडबड आएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको प्रभाव पनि यसमा चाहिँ व्यापक रह्यो।
र सामाजिक सञ्जाल एउटा रिमोट कर्नरमा बसेर कहाँ चाहिँ डेटामा चाहिँ प्रशस्त खेलियो, कहाँ चाहिँ टार्गेट गर्ने, कसरी चाहिँ त्यो टार्गेट समूहमा चाहिँ त्यो सन्देश पुर्याउने। त्यो सन्देश दुईटा, एउटा चाहिँ यी पुराना दलहरू केही कामै छैन, यिनीहरूले चाहिँ सुशासनको कोणबाट पनि यिनीहरू चाहिँ रद्दी हुन्, काम छैन। र जुन किसिमको चाहिँ घटना खास गरेर चाहिँ ओलीजीको नेतृत्व सरकार बनेपछि जुन किसिमको चाहिँ रवैयाहरू चाहिँ देखियो र चाहिँ 23 गते जसरी चाहिँ युवाहरू चाहिँ मारिए, यिनीहरू चाहिँ जिम्मे
मतलब के ओली सरकारले गल्ती गरेको थियो भन्ने रियलाइज हो तपाईँहरूको महसुस थियो?
मैले भन्नु खोजेको चाहिँ त्यो किसिमको सन्देश चाहिँ जबरजस्त ढङ्गबाट 24 गतेको घटनाको हाइलाइट भएन। 24 गते चाहिँ त्यत्रो चाहिँ उत्पाद भयो, यो सरकारी संरचना, राज्य संरचनाका महत्त्वपूर्ण चाहिँ अङ्गहरू चाहिँ समाप्त भए, जले, निजी सम्पत्तिहरू चाहिँ जले, लुटपाट मचियो। त्यो कुरा चाहिँ गौण बन्यो। कुन कुरा हाइलाइट भयो भने 23 गते जुन चाहिँ मारिए युवाहरू, त्यो मारिनु हुँदैन थियो। त्यसमा पनि सरकारको राज्य कमी कमजोरी भएको छ, त्यसमा दुई मत छैन। हामी त के छौँ, 23 गतेको घटनाको पनि त्यसको चाहिँ छानबिन गरेर एउटा चाहिँ सही निष्कर्षमा पुग्नुपर्छ र 24 गतेको घटनाको पनि चाहिँ सही विश्लेषण गरेर सही निष्कर्षमा पुग्नुपर्छ भन्ने हामीलाई लागेको। तर चाहिँ जुन प्रतिवेदन आयो अहिलेसम्म त्यसको चाहिँ सार्वजनिक भएको छैन र त्यसले पनि 24 गतेको घटनालाई महत्त्व दिएको छैन भन्ने कुराहरू आइराखेको छ। त्यसो हुनाले त्यसको चाहिँ सार्वजनिकरण हुन जरुरी छ भन्ने मलाई लाग्छ। यो चुनावको बेलामा चाहिँ हो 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 त्यसले चाहिँ कति चाहिँ त्यो न्याय गरेर चाहिँ यो चाहिँ जुन 23 र 24 गतेको घटनालाई यथार्थपरक ढङ्गबाट चाहिँ त्यो प्रतिवेदन आएको छ कि छैन त्यसको पनि मूल्याङ्कन गर्ने अवस्था देखिन्छ।
गौरीबहादुर कार्की नेतृत्वको त्यो जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ।
24 गतेको घटनाको त त्यसमा चाहिँ हजारौँ लाखा इभिडेन्सेसहरू छन्, चाहिँ कसले कसरी चाहिँ गर्यो भन्ने कुरा स्पष्ट छ। 23 गतेको घटना पनि किन चाहिँ त्यो संसद भवनसम्म त्यो सबै चाहिँ त्यो जुलुस पुग्ने र त्यो त्यहाँभित्र प्रवेश गर्ने परिस्थिति किन आयो र
राज्यले थेग्न सकेन नि त, सुरक्षा संयन्त्रले थेग्न सकेन सब चिज।
त्यही त त्यसको चाहिँ समग्रमा विश्लेषण आउन जरुरी छ कि किन त्यहाँसम्म पुग्ने परिस्थिति आयो, राज्य संरचनाको के कति कमजोरी रह्यो र चाहिँ यो आन्दोलनकर्ताको बिचमा को कस्तो चाहिँ अब अरू प्रवृत्तिहरूको चाहिँ प्रवेश भयो र त्यो गोली चल्ने परिस्थिति चाहिँ किन आयो र किन गरियो, यसको पनि यथार्थ विश्लेषण।
तर त्यो कार्यान्वयन भयो भने जस्तो अहिले जो बालेनको नेतृत्वमा सरकार बनाउने भनिएको छ, उनीहरू के भनिरहेका छन् भने उनीहरूको घोषणापत्र पनि सार्वजनिक उनीहरूले गरेर बाचापत्र भन्ने नाममा उनीहरू सार्वजनिक गरिरहेका छन्। 46 साल पछिका सार्वजनिक पद धारण गरेका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरूको सम्पत्ति हामी जाँचबुझ गर्छौँ र उसलाई कानुनी दायरामा ल्याउँछौँ। जसको सम्पत्तिको स्रोत खुल्दैन त्यसलाई चाहिँ हामी दण्डित गर्छौँ अथवा कारबाहीको दायरामा ल्याउँछौँ, कानुनी दायरामा ल्याउँछौँ, एकातर्फ यो भनिरहेका छन्। दोस्रो, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले मूलत त्यो 76 देखि 78 जना जो मानिस मारिए युवाहरू, त्यसलाई दण्डित गर्ने विषय उनीहरू जोडतोडका साथ उठाइरहेछन् र जति क्षति भयो त्यसको फेरि अलग पक्ष छ। तपाईँले भने चाहिँ 23को बढी हाइलाइट भएको छ, 24 पछिको भएको छैन। त यस्तो अवस्थामा यदि एक्सनमा सरकार गयो, राज्य संयन्त्र गयो भने त अर्को नोक्सान त फेरि कांग्रेस र कम्युनिस्टको नेतृत्व पङ्क्तिलाई हुन्छ। यो के, यो यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त म के भन्न चाहन्छु भने यसको समग्रमा 23 र 24 को चाहिँ समग्रमा त्यसको चाहिँ त्यो प्रतिवेदनमा आउनुपर्छ, त्यो सार्वजनिकरण हुनुपर्छ। जुन 76 जना 77 जना मारियो भनेको छ, आउनु पर्यो।
मतलब डिटेलमा आउनु पर्यो, समग्रमै आउनु पर्यो।
त्यसमा चाहिँ कुनै चाहिँ भेदभाव, 23 गतेलाई एउटा चाहिँ कोणबाट हेर्ने, 24 गतेलाई अर्को कोणबाट हेर्ने हुनु हुँदैन।
र जुन 76-77 जना मारियो भनेको छ, 23 गते त सबै त्यो मारिएको
19 जना 23 गते, 19 देखि 25 जना,
होइन, 24 गतेको घटना र 23 गतेको घटनालाई एउटै चाहिँ उसमा चाहिँ राख्न मिल्दैन। त्यसो हुनाले जहाँसम्म चाहिँ जाँचबुझ गर्ने कुराहरू, यो जाँचबुझका कुराहरू त हामीले चाहिँ हिजोदेखि चाहिँ बिहोरी आयो। नेपाली काङ्ग्रेस पार्टीले कहिले पनि जसले चाहिँ दुरुपयोग, सत्ताको दुरुपयोग गर्छ तिनीहरूलाई चाहिँ जाँचबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ, उनीहरू चाहिँ त्यहाँ त्यो प्रक्रियामा को भागीदार हुनुहुन्न भनेर चाहिँ कहिले पनि हामीले चाहिँ भनेको छैन। बेला बखतमा उनीहरू चाहिँ यथार्थ कारण या जे जे कारणले जसरी होस् त्यसको भागीदार पनि हुँदै आएका छन्। त्यसकारण हामी के चाहन्छौँ भनेदेखि यसलाई चाहिँ निष्पक्ष ढङ्गबाट चाहिँ हुन्छ कि हुँदैन। 24 गतेको घटनामा जसको चाहिँ संलग्नता देखिया छ, जुन सरकारमा बस्नेहरू नै त्यसमा चाहिँ 24 गतेको घटनामा चाहिँ पृष्ठभूमिमा अब निर्वाचित भएर आउनेहरूको पनि त्यो देखिया छ, उनीहरू चाहिँ त्यसमा चाहिँ भागीदार हुने कि नहुने, होइन? त्यसो हुनाले चाहिँ 23 गतेको घटनामा जो साँचो मानेमा चाहिँ पदको दुरुपयोग भएको छ भने उनीहरू त्यसको चाहिँ कानुनको दायरामा आउनुपर्छ, त्यसमा दुईमा छैन।
मतलब दण्डित हुने कुरामा विमति जनाउने कुरा, मतलब
तर 24 गतेको घटना कसरी भयो, को को त्यहाँ संलग्न छन्, कसले चाहिँ त्यसलाई चाहिँ प्रोत्साहित गरे र को को संलग्न छन्, त्यसको चाहिँ सबै चाहिँ यो त भिडियोमा चाहिँ सार्वजनिक छ, होइन? उनीहरू कारवाही आउँछ नै आउँदैन। अब त्यसलाई चाहिँ बेग्लै रूपमा चाहिँ लिने र 23 गतेकोलाई चाहिँ बेग्लै रूपमा लिने कुरा आयो भने चाहिँ अब त्यसको चाहिँ निष्पक्षता सरकारले गरोस् या जसले गरोस् त्यो निष्पक्षता चाहिँ देखिँदैन। त्यस कारण हामी चाहन्छौँ दोषी कानुन मिच्ने, कानुन तोड्ने जोसुकै भए पनि, चाहे चाहिँ अहिले चाहिँ वर्तमान सत्तामा अब आउने सत्तामा रहेका किन नहुन् त अथवा चाहिँ हिजो सत्तामा रहेका किन नहुन्, त्यसलाई चाहिँ एउटै कोणबाट एउटै कानुनी चाहिँ दायरामा आउँछन् कि आउँदैनन्, त्यो महत्त्वपूर्ण कुरा
जो कोही। तर सवाल के छ भने तपाईहरूको त्यो तहको क्रेडिबिलिटी र एउटा तागत पनि थियो, दुवै साख र तागत। 27.5 लाखबाट तपाईँहरूको मत 17 लाखमा झरेको छ। कम्युनिस्ट समग्र मिल्दा 65% प्लससम्म पुगेका कम्युनिस्ट अहिले यति निरीह कमजोर भएका छन्। त यस्तो अवस्थामा हिजोको दिन यसो सम्झनुहोस्, रवि लामिछाने के कुरा बारम्बार भनिरहेका छन् भने म माथि जसरी आग्रह पूर्वाग्रहले मलाई राखियो, जेल राखियो, हिरासत पटक पटक राखियो, अब पालो उनीहरूको, उनले सार्वजनिक रूपमा बोलेको कुरा तपाईँले सुन्नुभएको हो, त उनीहरूको त लगभग 2/3 बहुमतमा निर्वाचित जनप्रतिनिधिको उपस्थिति छ। त यस्तो अवस्थामा नि त्यो रवि पक्राउ पर्न सक्ने, अरू किन पक्राउ पर्न नसक्ने भन्ने ढङ्गले उनीहरू प्रस्तुत भयो भने के गर्नुहुन्छ? तपाईँहरू त छिन्न भिन्न देखिनुहुन्छ।
होइन। यो सुन्नु न, यसमा के हुन्छ भने राज्य संरचना सञ्चालन चाहे दुई तिहाई बहुमत आओस् या बहुमत आओस् या चाहिँ जोडजाड गरेर बहुमत पुरा होस्, त्यसले चाहिँ न्याय निरूपण गर्ने कुरामा फरक आउनु हुँदैन। मेरो चाहिँ बढी के अरे संसदमा सङ्ख्या छ, मलाई सरकारबाट कसैले हटाउन सक्दैन, त्यस कारण मैले चाहिँ जे पनि गरे हुन्छ भन्ने कुरा त्यो कानुनी शासन होइन। कानुनी शासनमा एक्लो नागरिकलाई पनि एक्लै उभिएको छ भने पनि उसले चाहिँ न्याय पाउनुपर्ने र न्याय पाउनुपर्छ भन्ने सिद्धान्तको लागि हामी लडेको। लोकतान्त्रिक मूल्य मान्यता, कानुनी शासन भनेको त्यो हो। त्यसो हुनाले चाहिँ हिजो जुन खाले चाहिँ यो चाहिँ सहकारी चाहिँ प्रकरणमा जो चाहिँ संलग्न छन्, हामीले कसैलाई चाहिँ यो चाहिँ कानुनको दायरामा ल्याऊ, कसैलाई नल्याऊ हामीले भनेको छैन। त्यसकारण त्यसको जिम्मेवारी पनि के हुन्छ भने त्यसको चाहिँ इभिडेन्स कलेक्ट गर्ने, त्यसको प्रमाणहरू जुटाउने निकायहरू र त्यो प्रमाणहरू चाहिँ यथार्थमा ठिक छन् कि छैन भन्ने हेर्ने निकाय चाहिँ अदालत, त्यो उनीहरूको जिम्मामा हो। त्यस कारण हामीले कहिले पनि यो भनेको छैन कि कसैलाई चाहिँ कुनै आधारै छैन उनीहरूलाई कारवाही गर भनेर भनेको छैन। अदालतको चाहिँ एउटा अधीनमा छ। अदालतले त्यो प्रस्तुत गरेको प्रमाण यथार्थ हो कि होइन, जायज हो कि होइन, त्यसको चाहिँ न्याय निरूपण गर्ने चाहिँ जिम्मेवारी चाहिँ अदालतको। अदालतलाई चाहिँ हामीले कहिले पनि कुनै पनि बहानामा चाहिँ त्यसलाई चाहिँ प्रभाव पार्ने कोसिस हामीले गरेका छैनौँ र भोलि पनि यो चाहिँ हुनुहुन्न भन्ने हाम्रो भनाइ हो। चाहे चाहिँ सरकारी प्रकरण होस्, चाहे अरू चाहिँ दुरुपयोग भ्रष्टाचारका प्रकरण हुन्, यसमा चाहिँ के छ भने चाहिँ जे यथार्थ हो त्यो यथार्थको चाहिँ धरातलमा उभिएर गर्नुपर्छ, न कि यो हाम्रो जुन अहिलेको चाहिँ चुनौती एकातिर छ, आवश्यकता यति एकातिर छ, त्यसैबाट चाहिँ ध्यान भड्काउनको लागि चाहिँ अर्कोतिर चाहिँ कुरा गर्यो भने त्यो चाहिँ जुनसुकै सरकार हिजो होस्, आज होस्, भोलि होस्, त्यो चाहिँ के छ भने न्यायपूर्ण हुँदैन। त्यो कानुनी शासनको चाहिँ आधारमा चाहिँ चलेको हामीले मान्न सकिँदैन। त्यस कारण हाम्रो एउटै भनाइ छ, एउटै मापदण्ड, कानुनको एउटै मापदण्ड सबैलाई लागू हुनुपर्छ, यति हो। त्योभन्दा अरू हाम्रो केही भन्नु छैन।
त्यो तपाईँले अघि यसो आशय व्यक्त गर्नुभयो, त्यो उनीहरूले समाजमा एक ढङ्गले यस्तो प्रभाव पारे, सामाजिक सञ्जाल इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरे, त्यो एक हिसाबले दुरुपयोग भयो, मानिस त्यो भ्रमित भयो भने जस्तो आशय तपाईँले व्यक्त गर्नु। तपाईँहरूले त्यही कुरा चाहिँ किन गर्न सक्नु भएन त? तपाईँहरूको त गाउँदेखि माथिल्लो तहसम्म सबै संरचना थियो,
अनि यसको चाहिँ सामाजिक सञ्जालको चाहिँ एउटा टार्गेटेड लक्षित गरेर जुन अभियान चलाइयो, यसको पछाडि चाहिँ धेरै तयारीका साथ यो भएको छ, लामो समयको चाहिँ तयारीबाट यो भएको छ भन्ने मेरो निष्कर्ष छ। हामीले त सामान्य रूपमा चाहिँ आफ्ना कुराहरू चाहिँ राख्ने, अब जसले सुन्छ सुन्छ, त्यसको कुनै चाहिँ एउटा टार्गेटेड अडियन्सलाई चाहिँ नियमित रूपमा चाहिँ लगातार एउटै कुरो चाहिँ लगातार चाहिँ त्यो चाहिँ सम्प्रेषित गरिसकेपछि त्यो हेर्दा हेर्दा जसले त्यो हेर्छ अझ अझ त्यही चाहिँ यो चाहिँ त्यही चाहिँ सूचना रिपिट भएर जान्छ।
रिपिट भएर आउने, मतलब अल्गोरिदमको
अल्गोरिदमको चाहिँ प्रभाव छ, त्यसको चाहिँ ठुलो प्रयोग नेपालमा चाहिँ यसपालि चाहिँ भयो होइन, संसारभरि पनि प्रयोग हुँदै आएको छ, यहाँ चाहिँ विशेष गरेर चाहिँ प्रयोग भएको छ र त्यसले चाहिँ एउटा ब्रेन वास नै मान्छेले त्यही चाहिँ हेर्दा हेर्दा यही नै सत्य हो, यही नै सत्य। बीपी कोइरालाको मैले जहिले पनि भन्ने गर्छु, झुटो कुरो चाहिँ लगातार पटक पटक दोहोऱ्याइरह्यो भने त्यो नै सत्य जस्तो, त्यही नै सत्य जस्तो होइन।
गोएबल्स शैली,
अहिले चाहिँ त्यस कारण यो निर्वाचनलाई चाहिँ सामान्य रूपमा भएको निर्वाचन छैन। त्यहाँ चाहिँ कुनै चाहिँ कुन उम्मेदवार कुन पार्टीको यसले के योगदान गरेको छ, यसलाई चाहिँ हामीले चाहिँ न्यायोचित हुन्छ कि हुँदैन भन्ने हिसाबबाट चाहिँ चुनाव यसपालि भएको छैन।
त्यो आउने जो सरकार छ नि, भनिएको छ बालेन शाहको नेतृत्वमा यो 9 गतेभित्र, चैत 9 गतेभित्र सरकार बन्ने कसरत भइरहेछ, त्यो तयारी त्यही छ भनेर भनिन्छ। तपाईँको पार्टी प्रमुख प्रतिपक्षी दलको रूपमा रहने भयो, संविधान त त्यही अवस्था रहने। तपाईँहरूको भूमिका के रहन्छ? तपाईँहरू कम्युनिस्टहरूसँगको जो विगतको सहयात्रा वा डिस्टेन्स वा दूरी कायम के हुने, यो सरकार उप तपाईँहरू कुन ढङ्गले फेस्नु? जस्तो उनीहरू संविधान संशोधनको विषयलाई जोडतोडका साथ उठाउन खोजिरहेका छन्। प्रतिनिधि सभामा पनि दुई तिहाई पुग्न दुईवटा पुग्दैन, राष्ट्रिय सभामा उनीहरूको उपस्थिति शून्य छ। यो यसलाई के गर्नुहुन्छ? तपाईँहरूको भूमिका कस्तो रहन्छ?
अब हेर्नुहोस्, यसमा त हिजो गठबन्धनको कुरा त एउटा विशिष्ट परिवेशमा कसैको पनि बहुमत नआउने अवस्थामा त्यो चाहिँ परीक्षण भयो र त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। अब त्यतातिर नजाउँ। अब मूलभूत रूपमा अहिले
मतलब त्यो हिजो के गलत थियो? गलत
यसमा अब गलत ठिक भन्ने भन्दा पनि त्यो विशिष्ट परिवेशको चाहिँ एउटा परिणाम थियो,
मतलब बहुमत कसैको नआएको हुनाले बाध्यात्मक जस्तो
नआएको अवस्था थियो। हामीले पहिला नै प्रि इलेक्सन चाहिँ गठबन्धन गर्नु हुन्थ्यो हुँदैन थियो भन्ने एउटा बहस पार्टीभित्र पनि चले हो, बाहिर पनि चलेकै छ। तर त्यो चाहिँ सुखद चाहिँ त्यो रहेन, किनकि त्यो छिनछिनमा त्यो कोलिएसनमा पनि छिनछिनमा प्रि गरे पनि फेरि पछि चाहिँ चेन्ज हुने, त्यो चाहिँ हामीले अनुभव सबैले गरेका छौँ। अहिलेको परिवेशमा मूलभूत रूपमा हामीले चाहिँ गुण दोषको आधारमा हामी अब यो सरकार निर्वाचित भएछ, जे कारणले जसरी भए पनि भइसकेपछि हामीले चाहिँ शुभकामना दिने, राम्रो काम गर्यो देशको पक्षमा, जनताको पक्षमा, यो देशलाई चाहिँ कमजोर हुन दिनु भएन, जनताको पक्षमा उभिनु पऱ्यो, जनताको लागि काम गर्नु पऱ्यो भन्ने कुरा नै हाम्रो हो र त्यही कुरा हामीले सशक्त ढङ्गबाट राख्ने हो। अरू दलहरूले कसरी प्रस्तुत गर्छन् हुन्छन् उहाँहरूको चाहिँ जिम्मेवारीको कुरा हो। जहाँसम्म हाम्रो दलको कुरा छ, हामीले गर्नुपर्ने कुरा त्यही हो। जायज कुराको हामीले चाहिँ समर्थन गर्ने, गलत कुराको चाहिँ विरोध गर्ने। र एउटा
संशोधन चाहे भने के गर्नुहुन्छ? संविधान संशोधन
अब संशोधनको विषयमा त हामीले पनि संविधान संशोधन गर्न चाहेका थियौँ होइन। त्यस बेलामा चाहिँ यो यस्तो भयो।
तर गर्नु भएन नि त,
त्यस बेलामा हामीले यो कुराहरू पटक पटक उठाएका पनि हो। के कारणले त्यो कुरा अगाडि बढ्न सकेन, यो माथिल्लो सदनको कारण पनि देखायो अथवा तल्लो सदनमै पनि दुई तिहाई पुग्न चाहिँ अलिकति कठिन भयो भन्ने कुराहरू चाहिँ अनेक अब त्यसलाई चुक्या पनि भन्न सकिन्छ।
त्यो चुक्नु भयो नि। यसको अर्थ
कमसेकम हामीले एटेम्प्ट गर्नु पर्थ्यो, कोसिस गर्नु पर्थ्यो, त्यो फेल हुन्थ्यो, सफल हुन्थ्यो, असफल हुन्थ्यो, त्यो बेग्लै कुरा, त्यो कोसिस हामीले गर्नु पर्थ्यो। अब आउने दिनमा संशोधनको कुरा गर्दा संशोधन के विषयमा हुन्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। एउटा निर्वाचन पद्धति एउटा विषय हो, हाम्रो चाहिँ राष्ट्रिय पहिचानको विषय कुरो छ। एउटा चाहिँ मैले पनि अहिलेसम्मको अनुभवबाट चाहिँ के लागेको छ भने हिजोको दिनमा चाहिँ राजाले पनि एब्सोल्युट मोनार्क हुन खोज्यो, सर्वे सर्वा आफै हुन खोज्यो, अब कति अब पटक पटक सर्वे सर्वा हुन खोज्यो भनेर हामीलाई पनि झोक चल्यो। झोक चलेको अवस्थामा चाहिँ हामीले पनि कम्युनिस्टहरू चाहिँ माओवादी सबसँग मिलेर चाहिँ गणतन्त्र चाहिँ घोषणा गर्थ्यो होइन। एउटा परिस्थितिले चाहिँ त्यो ठाउँमा चाहिँ पुर्यायो। अब त्यस्तै गरेर चाहिँ यो पहिचान हाम्रो चाहिँ राष्ट्रिय पहिचानको जहाँसम्म सवाल छ, हाम्रो धर्म संस्कृति, हाम्रो चाहिँ सनातन हिन्दू धर्म संस्कृति, बौद्ध धर्म संस्कृति, किराँत धर्म संस्कृति र जति पनि हाम्रो प्राकृतिक जति पनि यो छ होम ग्रोन हजारौँ वर्षदेखि चलिआएको धर्म संस्कृति सभ्यता, त्यो चाहिँ नेपालको पहिचान हो। नेपालको खालि चाहिँ भूगोल पूर्व पश्चिम उत्तर दक्षिणको भूगोलले मात्रै नेपालको पहिचान चाहिँ सुनिश्चित हुँदैन। त्यस कारण त्यो हाम्रो पहिचान हो। त्यो पहिचानलाई चाहिँ कमजोर गर्ने यो सुनिश्चित प्रयासहरू भइराखेको छ। त्यस कारण त्यो सबैको आफ्नो आस्था, धर्म संस्कृति माग्ने अधिकार सुनिश्चित गर्दै, तर चाहिँ हाम्रो चाहिँ हजारौँ वर्षदेखि चलिआएको चाहिँ प्रुभन हाम्रो चाहिँ धर्म संस्कृति छ, त्यसको चाहिँ सुरक्षा, त्यसको त्यो सहितको पहिचान सुनिश्चित गर्ने कुराहरू चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो।
के यसको अर्थ धर्मनिरपेक्षताको विकल्पमा धर्म सापेक्षमा जाँदाखेरि नेपाली कांग्रेस सहयोगी हुन सक्छ, अर्थात् सरकारलाई संविधान संशोधन यो कष्टमा सघाउन सक्ने अवस्था?
मेरो त व्यक्तिगत धारणा के छ भने त्यसमा हाम्रो पार्टीमा पनि धेरै ठुलो त्यसमा चाहिँ पक्षमा जनमत छ। मलाई के लाग्छ भनेदेखि हामीले कुनै पनि धर्म मान्नेको धर्म मान्ने अधिकार सुनिश्चित गर्दै हाम्रो सनातन धर्म संस्कृति, हिन्दू, बौद्ध, किराँत, प्राकृत जति पनि धर्म संस्कृतिहरू छन्, सनातन धर्म संस्कृतिहरू छन्, त्यो चाहिँ हाम्रो पहिचान हो। त्यो पहिचान कमजोर भएको अवस्थामा हाम्रो नेपालको पहिचान कमजोर हुन्छ। त्यस कारण यसको सुरक्षा हुनैपर्छ। यसमाथि जस किसिमको हमला भएको छ, सुनिश्चित किसिमबाट चाहिँ हमला भएको छ, त्यसलाई कमजोर गर्ने, त्यसलाई चाहिँ होच्याउने ठुलो कोसिस भएको छ। यसलाई चाहिँ रोक्नुपर्छ। हिजो चाहिँ अब यो कम्युनिस्ट पार्टीहरू खास गरेर चाहिँ के छ भनेदेखि त्यसप्रतिको त्यो ऊ थिएन, त्यसप्रतिको एउटा लगाव नभएको अवस्थामा कङ्ग्रेसले मात्रै यो कुराहरूलाई चाहिँ यो एउटा चाहिँ फरफ्रन्टमा ल्याएर चाहिँ अगाडि बढाउन सकेन। त्यसो हुनाले चाहिँ यो विषयमा यो पहिचानलाई चाहिँ सुनिश्चित गर्ने, संरक्षण गर्ने, त्यो पहिचानको आधारमा हाम्रो चाहिँ आइडेन्टिटी संविधानमा चाहिँ सुनिश्चित गर्ने कुरा हो, हामीले चाहिँ समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मतलब धर्म सापेक्ष बनाउँदा सान्दर्भिक हुन्छ भन्ने हो तपाईँको, निरपेक्षको सट्टा धर्म सापेक्ष,
यो निरपेक्ष भन्ने केही पनि हुँदैन। हामीले चाहिँ के छ भनेदेखि
ए त्यो शब्द चयन गलत भयो यसको अर्थ।
त्यस बेला पनि हामीले, म त त्यस बेला संविधान बनाउने चाहिँ मस्यौदा समितिमै थिएँ, त्यसै बेलामा पनि हामीले चाहिँ यो चाहिँ धर्मनिरपेक्षताको चाहिँ अब धार्मिक स्वतन्त्रता भनेपछि पुग्छ, हाम्रो सनातन धर्म संस्कृतिको रक्षा गर्ने कुरा गरे भइहाल्छ, अरू चाहिँ धर्म मान्नेहरू धर्म मान्ने अधिकार, धार्मिक स्वतन्त्रता राखे हुन्छ भनेर। तर चाहिँ त्यहाँ सहमति हुन नसक्दाखेरि दुइटै कुरा त्यहाँ उल्लेख भयो, धर्मनिरपेक्षता पनि उल्लेख भयो, अनि सँगसँगै चाहिँ सनातन धर्म संस्कृतिको रक्षा गर्ने कुरा पनि उल्लेख भयो। अब त्यो आफैमा चाहिँ त्यो विरोधाभासपूर्ण कुरा चाहिँ एउटै संविधानमा लेखियो, त्यस कारण त्यो विरोधाभासलाई चाहिँ हटाउँदा चाहिँ हामीले आपत्ति मान्नुपर्ने केही कुरो छैन। जहाँसम्म राजाको कुराहरू छ, अब राजा हिजो त हामीले चाहिँ के अरे संवैधानिक राजालाई मानेकै थियो, राजाले त्यो चाहिँ बाटो चाहिँ छोड्दाखेरि हामीले पनि झोक चलेर चाहिँ छोडेको अवस्था हो। भोलि चाहिँ एउटा परिवेश जहाँ चाहिँ यो चाहिँ सम्भव छ, संवैधानिक त्यो किसिमको सम्भव छ भन्ने कुरा आयो भने सबै चाहिँ स्टेक होल्डर चाहिँ विश्वस्त भएको अवस्थामा हामीले चाहिँ त्यसमा चाहिँ त्यस्तो अवस्था आएछ भने अब थाहा छैन, त्यसमा हामीले चाहिँ बाधक बनिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ओहो, त्यसो भए त नेपाली काङ्ग्रेस एउटा पुनर्विचारको हर हिसाबले धेरै विषयमा परिष्कृत हुने पुनर्विचार गर्ने ठाउँमा नेपाली काङ्ग्रेस प्रवेश गर्दैछ भनेर यसो।
तर मेन कुरो कमसेकम यो धर्म संस्कृतिको आइडेन्टिटीको बारेमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ नै भन्ने मलाई लाग्छ। अब जहाँसम्म राज संस्थाको बारे छ, त्यो संवैधानिक भएर चाहिँ भोलिसम्म बस्ने चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ विश्वसनीयता हुन्छ कि हुँदैन भन्ने आधारमा त्यो विश्वसनीय आधार सृजना भयो भने काङ्ग्रेसले त्यसमा चाहिँ अब होइन हामी त मान्दैनौँ भनिरहनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर चाहिँ त्यसको मतलब यो होइन कि हामी अहिले त्यसको पक्षमा चाहिँ उभिएका छौँ भन्ने चाहिँ होइन।
डाक्टर साहब, अब यो त एकदम महत्त्वपूर्ण तपाईँसँगको अहिलेको यो जो सत्य संवाद, सत्य नै संवाद हामी गरिरहेछौँ। नेपाली काङ्ग्रेसको यो विगतदेखि कैयौँ त्यस्तो चुनावी माहौल कस्तो देखिन्थ्यो भने मधेस उसको बलियो आधार क्षेत्र थियो। यसपटकको चुनावमा नेपाली काङ्ग्रेसले मात्रै एक स्थानमा रौतहटमा मात्रै जित्न सक्यो अनि प्राविधिक हिसाबले नेकपाको मातृका यादवले धनुषा एकमा उनले जिते। त्यो त वास्तवमा त्यो प्राविधिक हिसाबले मात्रै उनले जिते। काङ्ग्रेसको यो हविगत र सहरी क्षेत्रमा, समग्र नेपालको सहरी क्षेत्रमा खसेको यो मत यसो हेर्दा सत्ता चलाउने भयो, सरकारको नेतृत्व गर्ने भयो गैर कम्युनिस्टले र प्रमुख प्रतिपक्षी पनि गैर कम्युनिस्ट अर्थात् नेपाली काङ्ग्रेस बन्यो। यसलाई कसरी हेर्नुहुन्छ? यो जो विगतदेखि वर्तमानसम्म 46को राजनीतिक परिवर्तनपछि काङ्ग्रेस त्यसको प्रमुख प्रतिपक्षी कम्युनिस्ट वा कम्युनिस्ट त्यसको प्रमुख प्रतिपक्षी काङ्ग्रेस वा काङ्ग्रेस र कम्युनिस्ट मिलेर सहयात्रा गरेको नेपालको राजनीति यो 36-37 वर्षको इतिहास थियो। यो अहिलेको अवस्थालाई चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? कम्युनिस्टहरूको उपस्थिति झन् कमजोर भयो तपाईँहरूको भन्दा, तपाईँहरू धन्न थेगिनुभयो तर उनीहरू त धेरै निरीह भए।
अब यो कम्युनिजम त वास्तवमा संसारभरिबाट नै त्यो विचारधाराको औचित्य स्थापित गर्न नसकेर धेरै ठाउँमा त्यो अब त्यो छोडिसकेको अवस्था हो। नेपाल मात्रै यो लोकतान्त्रिक निर्वाचन, खुला निर्वाचन पद्धतिमा पनि अब यद्यपि कति चाहिँ कम्युनिस्ट विचारधारालाई उनीहरूले चाहिँ सँगालेर राखे, त्यो बेग्लै विषयवस्तु हो, तर चाहिँ कम्युनिस्ट नाउँमा मत प्राप्त भइरहेको अवस्था हो। त्यसकारण चाहिँ यो चाहिँ मलाई लाग्छ यो स्खलन हुनु चाहिँ स्वाभाविक थियो। तर जहाँसम्म नेपाली काङ्ग्रेस पार्टीको कुरा छ, मैले अघि विविध कारणहरू बताएँ र एउटा महत्त्वपूर्ण कारण यो पनि हो कि नेपाली काङ्ग्रेसले चाहिँ 2 सिट मात्रै तराईको कञ्चनपुरदेखि झापासम्मको कुरा गर्दा 2 सिट मात्रै, कपिलवस्तुमा 1 सिट र रौतहटमा 1 सिट मात्रै हामीले चाहिँ जित्यौँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चुरे दक्षिण,
2 सिट, 2 सिट मात्रै 2 सिट मात्रै हामीले जित्यौँ।
मतलब स्वाहा नै देखियो यसको अर्थ।
यसको मूल कारणमा यो कङ्ग्रेसलाई पनि कमजोर पार्नुपर्छ भन्ने एउटा सुनियोजित जुन लक्ष्य थियो, अहिले चाहिँ यो चाहिँ इस्टाब्लिस्ड पार्टीहरू, त्यसमा त कङ्ग्रेस समेत लाई विस्थापित गर्नुपर्छ भन्ने चाहिँ जुन तयारी थियो, त्यसको शिकार चाहिँ हामी चाहिँ भयौँ।
र यसमा त विविध हामीलाई कमी कमजोरी त मैले चाहिँ धेरै कुराहरू चाहिँ बताइसकेँ। त्यसमध्ये चाहिँ यो पार्टीलाई पनि आन्तरिक रूपमा पनि यसलाई चाहिँ कमजोर पार्नुपर्छ भन्ने कुरा पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ हाम्रै साथीहरूले पनि यसलाई चाहिँ बुझ्न सक्नु भएन र चाहिँ यो हामीले चाहिँ जुन नियमित अधिवेशन र विशेष अधिवेशन भनेर चाहिँ जुन किसिमको चाहिँ एउटा त्यसको आधारमा विभाजन रेखा चाहिँ कोरियो र विशेष अधिवेशनलाई चाहिँ यो निर्वाचन आयोग अदालतले समेत तात्कालिक रूपमा चाहिँ त्यसलाई कायम गरेर यद्यपि अन्तिम फैसला आएको छैन, त्यो गरेर गरियो। यसले चाहिँ एउटा चाहिँ पार्टीभित्र चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ दरार सिर्जना गर्यो र त्यो विशेष अधिवेशनबाट निर्वाचित साथीहरू पनि समग्र नेपाली काङ्ग्रेसको सम्पूर्ण सहभागिताबाट निर्वाचित भएको भएदेखि त्यसको एउटा चाहिँ होलसम त्यसको चाहिँ औचित्य उहाँहरूले चाहिँ साबित गर्न सक्नुहुन्थ्यो। त्यो पनि भएन। एउटा चाहिँ ठुलो पङ्क्ति चाहिँ त्यस पार्टीको नेतृत्व गरेको शेरबहादुरजी लगायत ठुलो पङ्क्ति चाहिँ बाहिर रह्यो। त्यसले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा जसले यसको चाहिँ प्रपञ्च रच्यो उनीहरू त्यसमा चाहिँ सफल भए। दुई ठाउँमा चाहिँ उभ्याइदिने। यद्यपि हामी निर्वाचनमा जे जस्तो भए पनि जे आधिकारिकता तात्कालिक रूपमा जसले आधिकारिकता चाहिँ दियो तात्कालिकको लागि, त्यसको आधारमा हामी कतिपय मलाई हामी निर्वाचनमा गयौँ। तर चाहिँ के छ भने एउटा चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ दरार सिर्जना गर्यो। त्यसले पनि नेपाली काङ्ग्रेस होइन भने हामी एकीकृत रूपमा चाहिँ समग्र हामी चाहिँ यो कुनै चाहिँ विशेष नियमित नभनिकन एउटा चाहिँ समग्रमा सहकार्य गरेर एउटा चाहिँ सहमतिबाट विशेष भने पनि नियमित भने पनि सहमतिबाट हामी टुङ्गो लगाएर चाहिँ जान सकेको अवस्था हुँदो हो भने चाहिँ योभन्दा हाम्रो चाहिँ बेटर, हामी धेरै एकदम बेटर हुन्थ्यो भनेर त म चाहिँ भन्न सक्दिनँ, तर चाहिँ योभन्दा बेटर चाहिँ परिणाम हामी चाहिँ
मतलब आन्तरिक घरेलु झगडा, पार्टीभित्रको आन्तरिक झगडाले पनि यो अवस्था खस्क्यो भन्ने तपाईँको आशय।
हो पनि
तर कतिपय मानिस त के भन्छन्, काङ्ग्रेसभित्रकै नेतृत्व पङ्क्तिका मानिस के भन्छन् भने विशेष महाधिवेशन गरेर गगन थापालाई जो नेतृत्व चयन गरियो त्यसले बरु पार्टी बच्यो, यदि शेरबहादुर देउवा वा पूर्णबहादुर खड्काहरूकै हालीमुहाली चलेको भए त काङ्ग्रेस त कम्युनिस्ट भन्दा पनि कमजोर हुन्थ्यो, समाप्तै हुन्थ्यो भन्छन्।
त्यसले पनि
काङ्ग्रेसकै नेतृत्वगणको यो दाबी आइरहेछ, के भन्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। वास्तवमा मैले पहिला पनि भनेको थिएँ, हामी मेन कुरो हाम्रो स्ट्रेन्थ भने हाम्रो एकतामा हाम्रो स्ट्रेन्थ हुन्छ र त्यसमा कुनै शेरबहादुर देउवाको पूर्ण खड्काको हालीमुहालीकै कुरै थिएन। अहिले एकजना सभापति विशेष अधिवेशनबाट गगनजी हुनुभएको छ, अर्को चाहिँ उपसभापति विश्वप्रकाश हुनुभएको छ, दुवैजना महामन्त्री हुनुहुन्थ्यो। त्यस कारण यसमा त शेरबहादुर देउवा पूर्ण खड्का या मात्रै थिएन, त्यहाँ उहाँहरू एउटा चाहिँ अभिन्न महत्त्वपूर्ण अङ्गको रूपमा रहनु भएको थियो। त्यस कारण चाहिँ त्यो कुरो चाहिँ थिए।
मतलब एकजना केही देउवा वा पूर्णहरूलाई मात्रै जिम्मा लगाएर त्यो हुँदैन, उहाँहरू पनि जिम्मेवार हुन्, सबैको सामूहिक जिम्मेवारी हो भन्ने तपाईँको आशय।
सबै हामी सबै सामूहिक थियौँ नि। त्यस कारण हामीले चाहिँ सामूहिक रूपमै निर्वाचनमा जे कुरा गर्ने भए पनि, विशेष अधिवेशनको रूपमा जाने भए पनि या निर्वाचनपछि नियमित अधिवेशन भएर जाने कुरा गरे पनि, जे गरे पनि हामी एक ठाउँमा उभिएर हामी एक छौँ, हामीमा कमी कमजोरी छ, कसैले बढी गरे होलान्, कसैले कमी गरे होलान्, हामीमा समग्र यसको चाहिँ कमी कमजोरीको पनि हामी सामूहिक रूपमा जिम्मेवारी लिन्छौँ र आउने दिनमा हामी चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ परिवर्तन गरेर चाहिँ सुधारेर जाने कुरा पनि हामी सामूहिक रूपमा एउटा डिसिजन गरेर चाहिँ हामीमा भएका त्रुटिहरू पनि कमी कमजोरीलाई चाहिँ यसरी सच्याउँछौँ भनेर चाहिँ जान सक्दाखेरि चाहिँ त्यसको चाहिँ प्रभाव एउटा चाहिँ एकीकृत जुन बल एउटा जागर हुन्थ्यो त्यसले एउटा चाहिँ प्रभाव सिर्जना गर्थ्यो, जुन भनाइ छ नि नत्र झन् बिग्रिन्थ्यो भन्ने जहाँसम्म सवाल छ। हामीले चाहिँ कहाँ कहाँ निर्वाचन जितिराखेका छौँ भनेदेखि जहाँ चाहिँ त्यो चाहिँ सामाजिक सञ्जालको प्रभाव कम रहेको दुर्गम ठाउँमा, पूर्वमा 4 ठाउँमा हामीले जितेको त्यो खास गरेर चाहिँ त्यो चाहिँ यो माटो चुनाव चिन्ह लिएर र जुन चाहिँ पूर्वी यो चाहिँ यहाँ श्रम सांस्कृतिक पार्टी र त्यहाँ चाहिँ रासोपाको चाहिँ मतले दुईतिर चाहिँ चेन्ज चाहने भन्ने उसमा चाहिँ विभाजन भयो, त्यसले त्यहाँ हामी चाहिँ त्यहाँ 4 सिट पूर्वमा हामी चाहिँ आयौँ।
श्रम संस्कृति पार्टी हर्क साम्पाङले नेतृत्व बाँडियो।
पश्चिमको कुरा गर्ने हो भने मुना, मनाङ, मुस्ताङ, मुगु, बाजुरा, यो चाहिँ के छ भने त्यसको अझै पनि हाम्रो चाहिँ त्यो परम्परागत चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा नै एमाले कङ्ग्रेस त्यसको बिचमा चाहिँ हाम्रो चाहिँ भयो, त्यहाँ मात्रै हामी चाहिँ जोगिया छौँ नि। त्यसो हुनाले चाहिँ त्यसरी चाहिँ परिवर्तन हुँदाखेरि चाहिँ आउने भएको भएदेखि त यो चाहिँ मेन मेन ठाउँमा जहाँ चाहिँ अब बागमतीमा हामी एक सिट रसुवा जित्यौँ, त्यो पनि त्यो कुनै चाहिँ यो चाहिँ परिवर्तनको कारणले चाहिँ यो भयो भन्ने चाहिँ इभिडेन्स आधारहरू चाहिँ छैन भनिसकेपछि त्यस कारण अहिले चाहिँ म चाहिँ अब को पक्ष ठिक थियो को पक्ष बेठिक थियो भनेर भन्नुभन्दा पनि सबैले हामीले चाहिँ आत्म मूल्याङ्कन गर्न जरुरी छ। नियमित भनेर जो हामीले चाहिँ भन्यौँ, हाम्रा पनि कतिपय चाहिँ कमी कमजोरी रहे र विशेषमा यो उनीहरूलाई छोडेर विशेषमा जानुपर्छ, हामी जान्छौँ भन्नेमा पनि कमी कमजोरी भयो। त्यस कारण हामी सबै पक्ष सबैले आत्मसमीक्षा गर्नु जरुरी छ, आत्ममूल्याङ्कन गर्नु जरुरी छ र एउटा चाहिँ मिटिङ पोइन्ट हामीले चाहिँ अब यसरी चाहिँ फेरि चाहिँ कलेक्टिभ ओनरसिप सामूहिक
त यो जो त्यो भने के त्यो मिटिङ पोइन्ट कलेक्टिभ भनेको के थियो?
अब चाहिँ अब नियमित अधिवेशन त फेरि गर्नु नै छ हो।
सामूहिक
नियमित अधिवेशनमा जाँदाखेरि कसरी हामी फेरि एउटा सहकार्य गरेर चाहिँ जान सक्दछौँ।
मतलब बिचको बाटो पहिले आउने, काङ्ग्रेसभित्र एकता कायम गर्न भने
हामीले एकता कायम गर्न जरुरी छ। त्यस कारण एकताको सूत्र हामीले पहिल्याएर चाहिँ अगाडि बढ्न सक्यो भने फेरि पनि आउने दिन चाहिँ नेपाली काङ्ग्रेसकै हुन्छ। किनभने यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ एउटा हाम्रो चाहिँ परिपक्व हिसाबले हामी प्रस्तुत हुन सक्छौँ। राष्ट्रिय राजनीतिमा पनि एउटा चाहिँ परिपक्वता हामीसँग छ। यद्यपि कतिपय हिजोको परिवेशमा चाहिँ हामीबाट कमी कमजोरी भयो, कमजोरीलाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रा स्ट्रेन्थ पनि केही स्ट्रेन्थहरू पनि छन्, केही सबल पक्षहरू पनि छन्, केही चाहिँ दुर्बल पक्षहरू पनि छन्। त्यो दुर्लभ पक्षहरूलाई चाहिँ हामीले चाहिँ हटाउँदै हाम्रो सबल पक्षलाई चाहिँ अझ चाहिँ घनीभूत गरेर लानुपर्छ। र जुन वैकल्पिक शक्तिले अहिले चाहिँ सत्तामा जाँदैछ उहाँहरूले अझै चाहिँ उहाँहरूले भरपर्दो किसिमबाट उहाँहरू चाहिँ नेपाली जनताको, नेपाल राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरामा अझै चाहिँ शङ्का छ। हाम्रो शङ्का चाहिँ अझै त्यो क्वेसन अझै अझै प्रश्न छ।
मतलब नपत्याएको त उनीहरूले अलि मतलब पत्याउन प्रश्न चिन्ह
म चाहन्छु, हामी चाहन्छौँ कि हामी चाहिँ त्यो शङ्का नहुने, त्यो प्रश्न नउठ्ने किसिमबाट उहाँहरू चाहिँ प्रस्तुत हुन सक्नुहोस्। अब त्यसमा चाहिँ हामी चाहिँ ठिक बाटोमा जानु हो भने हामी चाहिँ शुभकामना दिन्छौँ। उहाँहरूले नयाँ हुँदा हुँदै पनि उहाँहरूले चाहिँ ठिक बाटो पक्रिनु भयो।
सुनिँदैछ। गगन थापा जो विशेष महाधिवेशनबाट सभापति भए, निर्वाचन आयोगले उनलाई मान्यता प्रदान गर्यो। अदालतमा एउटा मुद्दा विचाराधीन अवस्थामा छ। कतिपय मानिसले काङ्ग्रेसको यो पराजयको मूल जिम्मेवार गगन थापा हुनुपर्छ। जसरी हिजो शेरबहादुर देउवालाई जिम्मेवार ठान्दै उनलाई विस्थापित गरेर यो कोसिस गगन थापाहरूले गरे, त्यसकारण अब उनले पनि राजीनामा दिनुपर्छ भन्ने एक पक्षको भनाइ अन्तरकुन्तरबाट आएको। तर विश्वप्रकाश शर्माले चाहिँ गगन थापाले राजीनामा दिउँ कि के हो भनेर मिडिया ट्रायलै सही उनले यसो भनेको कुरा मिडियामा आएको, तर विश्वप्रकाश शर्माले होइन दिनु पर्दैन तपाईँले भनेको कुरा पनि मिडियामा आएको छ। त यसलाई कसरी हेर्नुहुन्छ यो?
त्यस कारण
किनभने नेपाली काङ्ग्रेसको राजनीतिक इतिहासमा यति कमजोर भएको कहिले पनि रहन्छ, अहिलेसम्म भएको रहन्छ। 7 सालको परिवर्तनपछि चुनाव भएपछि यति कमजोर भएको कुनै इतिहासमा रहन्छ, पहिलो पटक यो कमजोर भएको छ। त्यो विषयलाई राजीनामाको, गगनको राजीनामा विषयलाई कसरी हेर्नुहुन्छ?
होइन, यसमा कुरा के छ भने एउटा फन्डामेन्टल कुरा चाहिँ यो नियमित अधिवेशन र विशेष अधिवेशन। विशेष अधिवेशनमा सबैको सहभागिता भएन होइन। यद्यपि हामीले प्राविधिक रूपमा चाहिँ निर्वाचनमा हामी
आधा गए आधा सहभागी भएन।
होइन।
विशेष महाधिवेशन भनेको आधावालाको मात्रै भयो होइन,
अब त्यसकारण यसलाई चाहिँ यो समग्रतामा सबैको सहभागितामा अधिवेशन गरेर अगाडि बढ्ने एउटा सूत्र पहिलाउनु पर्यो। त्यसकारण अहिले चाहिँ के छ भनेदेखि अब उहाँहरू
मतलब विन विनको पोजिसन भन्न खोज्नु भयो।
दुईजनाले के भन्नुभयो, राजीनामा गर्छु गर्दिनँ के भन्नुभयो, त्यो उहाँहरू नै जान्नु, त्यो कुरो बाहिर चाहिँ थाहा छैन, आएको छैन। र एउटा विचाराधीन पनि छ अदालतमा। अदालतले पनि यसलाई चाहिँ यो अन्यलमा नराखे हुन्थ्यो, यसलाई टुङ्ग्याइदियो हुन्थ्यो। त्यस कारण म यो भित्र चाहिँ पस्न चाहन्न। अब त्यसमा म चाहिँ सहभागी नै भएको छैन। यद्यपि प्राविधिक रूपमा त्यसलाई चाहिँ मान्यता दियो, त्यस कारण मैले त्यसै टिकटमा निर्वाचन लड्न गएँ होइन। पार्टीको उसमा चाहिँ जाने अवस्था आयो। प्राविधिक रूपमा त्यही जे जे परिस्थिति थियो त्यसलाई चाहिँ स्वीकार गरेर जानु पर्यो। त्यसो हुनाले चाहिँ यो विषयलाई चाहिँ हामीले चाहिँ अब यो निर्णय चाहिँ सम्बन्धित जो चाहिँ अदालतमा छ त्यसले नै निर्णय गर्छ। जेसुकै निर्णय आए तापनि मेरो भनाइ के छ भने एउटा सबैले चाहिँ ओनरसिप लिएर अधिवेशनमा सबै स्वाभाविक रूपमा हाँसी खुसी एउटा चाहिँ न्यूनतम समझदारीको आधारमा अधिवेशनमा जाने परिवेश निर्माण भयो भने पार्टी नियमित।
नियमित महाधिवेशन मतलब यो सहमतिमा नियमित महाधिवेशन मतलब महाधिवेशन गर्ने।
अब त हो हो
यदि त्यस्तो भएन भने जस्तो अब हल्ला छ, शेरबहादुरजी परिवारसहित भाग्नुभयो, रमेश लेखक भाग्नुभयो, कैयौँ मानिसलाई कारवाहीको दायरामा ल्याउने कसरतमा नयाँ सरकार लाग्दैछ, अर्थात् पक्राउ गर्ने तयारी छ, यावत यावत चर्चा छ। गगन थापा 50 वर्षको भए, तपाईँ 60 नाग्नुभयो, किनभने तपाईँहरू दोस्रो पुस्ताको सिनियर नेतामा पर्नुहुन्छ। तर पहिलो पुस्ता र दोस्रो पुस्ता सबै विस्थापित भएको काङ्ग्रेसमा यो दृश्य देखिन्छ। तपाईँ प्रकाशमा भलै तपाईँले टिकट पाउनुभयो, डाक्टर शेखर कोइरालाले टिकट पाउनुभयो, तर कोइराला परिवार बाहिरको स्थिति छ। अब प्रकाश मानसिंह, गणेश मानसिंहको छोरा अनि विमलेन्द्र निधिहरू, यी सबै खालको एउटा तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीदेखि कृष्ण सिटौला, यी सबै एज होलमा यो विशेष महाधिवेशनमा सहभागी हुनुभएन। अब त्यो बीचको फर्मुला कसरी के भन्न खोजे अलिक बुझाइदिनुहोस् न।
त्यसमा मैले भन्नु खोजेको चाहिँ भोलि चाहिँ अदालतले अब हिजो चाहिँ निर्वाचन आयोगले अदालतले के आधारमा दियो दिएन त्यसको चाहिँ धेरै त्यसमा चाहिँ प्रश्न छ। त्यसको चाहिँ अन्तिम निरूपण गर्ने जिम्मेवारी चाहिँ सर्वोच्च अदालतलाई छ। उहाँले यसलाई चाहिँ अब ढिलो गर्नुहुन्न र चाहिँ टुङ्ग्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। तर जे भए तापनि के छ भने एउटा चाहिँ मानसिक रूपमा त हामी चाहिँ एकजुट हुन त पर्यो। प्राविधिक रूपमा जे निर्णय भए पनि मूलभूत रूपमा त हामी मानसिक रूपमा हामी एउटै प्लेटफर्ममा छौँ, हामी सँगै छौँ, हामी सबैको आवश्यकता छ होइन। हिजो शेरबहादुरजीको पनि आवश्यकता छ, उहाँको पनि ठुलो योगदान छ यो पार्टी सञ्चालन गर्नको लागि। अरू नयाँ युवा नेतृत्वको पनि आवश्यकता छ। हामी सबैको आवश्यकता, सबैले सबैको आवश्यकता महसुस गर्नु पर्यो। त्यो भयो भने त्यो चाहिँ मिटिङ पोइन्ट हो क्या। त्यो हुने बित्तिकै के
नमाने भयो, अब हामी महाधिवेशनमा जान्छौँ, जो आउँछन् आउँछन्, जो आउँदैन आउँदैन, हामी पेलेर जान्छौँ भनेर गगन थापाहरूले त्यो प्रयत्न गरे भने के गर्ने?
होइन अहिले त्यस कारण के गरे भन्ने भन्दा जानुभन्दा पनि अहिले के हुनुपर्छ भन्नेतिर चाहिँ म केन्द्रित हुन चाहन्छु। यो पार्टीको अझै पनि नेपाली जनताले चाहिँ आशा गरेर बसिरहेको छ। नेपाली कांग्रेस पार्टी मात्रै हो यो पुरानो पार्टीमा जसले चाहिँ एउटा चाहिँ अलिक परिपक्व निर्णय लिन्छ। कतिपय अवस्थामा कमी कमजोरी पनि भयो होला।
परिपक्व मध्यमार्गी डेमोक्रेटिक पार्टी काङ्ग्रेसलाई मानिएको हो कि, तर पछिल्लो समयमा यसले जुन काम गर्यो भन्यो नि, कम्युनिस्टसँग चुनावी तालमेल, कम्युनिस्टहरूसँग अब ठुला पार्टी मिलेर
हो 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 सुन तालमेलको कुरा गर्ने हो भने त रासोपाले चाहिँ रविजीले तालमेल गरे होइन, उहाँ चाहिँ ओलीजीको नेतृत्वमा चाहिँ उहाँ चाहिँ उप प्रधानमन्त्री भएको होइन र कसले गरेन र? अहिले चाहिँ दोष चाहिँ खालि चाहिँ नेपाली काङ्ग्रेसले गर्यो, नेपाली काङ्ग्रेसले गर्यो भनेर आइरहेको।
तर जनमानसमा त्यो छाप तपाईँहरू प्रभाव पार्न सक्नु भएन कि, त्यसमा कमजोर हुनुभयो नि त।
सबैले सुन हो, त्यही त त्यो चाहिँ त्यो सामाजिक सञ्जालको चाहिँ जुन चाहिँ मूल स्रोतमा हाम्रो पहुँच भएन, बुझ्नु भएन। त्यसले चाहिँ यो अहिले एजेन्डा तय गर्यो, के ठिक हो के बेठिक हो त्यो महत्त्वपूर्ण कुरो भएन। के उनीहरूले चाहिँ ठिक भन्छन् त्यो ठिक हो, के बेठिक भन्छन् त्यो बेठिक हो। यो कुरालाई हामीले चाहिँ बुझ्न जरुरी छ। अब यहाँ चाहिँ अरू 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 शक्तिको पनि देखियो नि, विभिन्न चाहिँ मुद्दामा निर्वाचनमा गएका शक्तिहरूको त झन् चाहिँ बेहालत स्थितिमा भयो भनेपछि त अहिले त अरू विषय चाहिँ त्यसको चाहिँ यथार्थ छानबिन गर्ने त्यो परिवेश नै रहेन। यो मैले त्यो बिपीको म दोहोऱ्याउन चाहन्छु, जब झुटोको के अरे सत्यको मुख बन्द हुन्छ, झुटोको थुतुनो चल्छ र त्यो नै झुटो नै सत्य जसरी स्थापित हुन्छ। अहिले त्यो परिवेश निर्माण भयो। हामीले आफ्ना कुराहरू चाहिँ पुर्याउनै सकेनौँ, त्यो कुरा बुझाउनै सकेनौँ। यसरी ओभरवेल्म भन्छ नि, यसरी त्यो चाहिँ बाढी आ जसरी त्यो चाहिँ सम्प्रेषण भयो। यिनीहरू खतम छन्, खतम छन्, खतम छन्, खतम छन्, यिनीहरूलाई ठिक गर्नुपर्छ, ठिक गर्नुपर्छ, ठिक गर्नुपर्छ। यिनीहरू चाहिँ सब मार्ने पनि यिनीहरू हुन्, दुरुपयोग गर्ने पनि यिनीहरू हुन्, भ्रष्टाचार गर्ने पनि यिनीहरू हुन् भन्ने यसरी सशक्त ढङ्गबाट आएको छ, आएको छ, आएको छ। योभन्दा बाहिरबाट त्यो चाहिँ सिनेमाको दुनियाँ जस्तो चाहिँ त्यो हेरुन्जेल एउटा प्रभाव पर्छ नि, त्यहाँबाट चाहिँ के छ भने निस्किनै पाएन। र त्यसमा टप अफ that हाम्रै पार्टीभित्र जुन चाहिँ के छ भने यो चुनावको छेउमा आएर जुन किसिमको चाहिँ घटना विकसित गराइयो, त्यसमा पनि अब कसको के के चाहिँ प्रभाव रह्यो भन्ने कुरो विश्लेषण हुँदै जाला होइन, त्यसो हुँदै जाला। कसरी चाहिँ अब यो त हामी नै हुन्छौँ भन्ने चाहिँ यो चाहिँ त्यो किसिमको चाहिँ माहौल सिर्जना गरियो त गराइयो। अब त्यसले चाहिँ के छ भनेदेखि साँच्चीकै हुन्छौँ, अब हामी नै हुने हो, भइसक्यो भन्ने पनि हाम्रै पार्टीको साथीहरू जो चाहिँ विशेष महाधिवेशनमा निर्वाचित हुनुभयो उहाँहरूलाई चाहिँ लाग्यो। तर त यथार्थमा चाहिँ त्यसको तयारी रहन्छ, तयारी त अर्कै थियो भनिसकेपछि अब यो कुरा समग्रमा हामीले चाहिँ पार्टीभित्रका समग्र स्टेक होल्डर जो नेपाली काङ्ग्रेसभित्र स्टेक होल्डरहरूले पनि बुझ्न सकेन।
सर, तपाईँ आफै चाहिँ चुनाव हार्छु जस्तो थियो?
मलाई त लागेकै थिएन। मैले चाहिँ नुवाकोटमा यति धेरै काम गरेको र त्यहाँ चाहिँ गाउँ गाउँमा जाँदाखेरि पनि तपाईँ काम गरेका मान्छेलाई आउँदाखेरि हामीले कसरी, हामी त यो त हाम्रो लागि त एउटा अवसर हो। अरूले त काम गर्छु भनेर चाहिँ निर्वाचनमा आउँछन्, कामै गर्दैन पटक पटक।
थोरैले हार्नु भएन, निकटतम प्रतिस्पर्धी भएर
एकदम एकदम म त अहिले यो चाहिँ हार जित भएको जति पनि हो छ, हारेको मध्ये सबभन्दा नियरेस्ट म त थोरै मतले म हारेँ।
थोरै भोट, थोरैले
एक समय त म त लिड नै गरिराखेको थिएँ, देशैभरिको सब हार्न थाले सिनियर साथीहरू, तपाईँलाई आशा छ तपाईँले चाहिँ जित्दै हुनुहुन्छ भनेर चाहिँ समाचार आएको छ भनेर खुसी पनि देशभरिबाट त्यो निराशाको माहौलमा त्यो किसिमको खुसी पनि
बधाई दिँदै थिए, तर अन्ततोगत्वा।
हो। त्यसो हुनाले चाहिँ मलाई पनि त्यो अनुमानै थिएन कि म हार्छु।
तर अब यो तपाईँहरू त्यो विशेष महाधिवेशनमा सहभागी हुनु भएन पार्टीको, तपाईँहरू नियमित महाधिवेशनकै कुरा उठाइरहनु भयो, फेरि तपाईँलाई टिकट प्राप्त भयो, डाक्टर शेखर कोइरालालाई पनि प्राप्त भयो। यो के तपाईँहरूले एक हिसाबले के सरेन्डर गरेको भन्ने गगनसँग भनेर बुझौँ?
होइन, यस त्यो रूपमा यसलाई नहेरौँ। आखिर हामी नेपाली काङ्ग्रेससँग जोडिएका छौँ, हामी सबै नेपाली काङ्ग्रेसमा छौँ। अब त्यस बेलामा निर्वाचन आयोगले के गर्नु पर्थ्यो, के गर्नु पर्दैन थियो, अदालतले के गर्नु पर्थ्यो, त्यो चाहिँ खुला ऊ छ। हामीहरूले आफ्नो आफ्नो दृष्टिकोण राखेकै छौँ। त्यो अनुसारको निर्णय आएन। नआइसकेपछि प्राविधिक रूपमा नेपाली काङ्ग्रेस भनेको पहिले चाहिँ जस्तो समानुपातिक सूची कसले तयार गर्यो, शेरवाजीले चाहिँ कै नेतृत्वमा भनौँ न, यद्यपि सबैको सहभागितामा त्यो चाहिँ टुङ्ग्यो। अब प्रत्यक्षको टिकट बाँड्ने बेलामा चाहिँ अदालतले समेत हाललाई चाहिँ यही विशेष महाधिवेशनको नेतृत्व गरेकोले चाहिँ टिकट बाँड्नु, त्यसैलाई चाहिँ अर्को फाइनल निर्णय नहुन्जेल चाहिँ त्यसैलाई त्यसको अर्थ के हो भने कि चाहिँ तपाईँ अब हामी कोही पनि निर्वाचनमा लड्दैनौँ, हामी त नियमित अधिवेशनमा उभिएको हौँ, यो विशेष अधिवेशनमा हामीले चाहिँ त्यो स्वीकार गरेका छैनौँ भनेर चाहिँ तपाईँ चाहिँ बाहिर बस्नु पर्यो। त्यो सबै बाहिर बस्दाखेरि पनि त्यसले चाहिँ पार्टी एज ए पार्टीलाई चाहिँ ठिक सन्देश
मतलब ब्रेक भएको जस्तो सन्देश जाने भयो, झन् नोक्सान हुन्छ भन्ने।
जान्थ्यो। यद्यपि धेरै अरू डिजर्भिङ साथीहरू, सिनियर साथीहरूले चाहिँ टिकट पाउनुपर्ने साथीहरूले पनि पाउनु भएन, होइन?
शेरबहादुरजीहरूले के नचाहेको कि नदिएको हो टिकट?
होइन, उहाँले त मैले बुझेअनुसार म लड्दिनँ नै भन्नुभयो, लड्दिनँ
शेरबहादुर भाइ अरू कतिपयले चाहेर पनि नदिएको टिकट, जस्तो प्रकाश मान सिंहहरू उहाँहरू।
होइन। अरू अब समग्रमा त सबैले अब कतिपयले त यत्तिकै लड्दिनँ भन्ने पनि हुन्छ नि, अब यस पालोमा लड्दिनँ भन्ने पनि हुनुहुन्थ्यो। तर अरू जति पनि साथीहरू चाहिँ धेरै साथीहरू जो चाहिँ निर्वाचन लड्न चाहनुहुन्थ्यो, जनाधार पनि थियो, धेरैले पाउनु भएन। अब केही हामीहरूले पायौँ, त्यो पाएको चाहिँ र जनताबाट जाने कुरालाई पार्टीकै नाउँमा हामी यो व्यक्ति कुरा भन्दा पनि पार्टीको नाउँमा हामी चाहिँ जाँदैथ्यौँ भनेदेखि यो जानुपर्छ, पार्टीको नाउँमा जाने हो भनेर हामी गयौँ, म पनि गएँ।
त बिचको बाटो यदि गगन थापा र त्यो नेतृत्वको पक्षले निकालेन भने के हुन्छ त? कांग्रेस के यस्तै चलिरहन्छ अथवा अर्को एउटा अप्ठ्यारोमा प्रवेश गर्छ?
होइन, अब मेन कुरो चाहिँ अब अहिले पहिलो कुरा त मैले के भने अदालतले यसो चाँडै चाहिँ यसको पनि अन्यलमा नराखोस् भन्ने लाग्छ। जे
चाँडै निर्णयमा पुगोस् भन्ने तपाईँको आशय।
यथार्थ त्यसको चाहिँ तथ्य सत्यको आधारबाट निष्कर्ष निकालोस् भन्ने चाहन्छु। तर त्यसका बावजुद पनि जे नै निर्णय आउँदाखेरि पनि तर एउटा चाहिँ त्यो विभाजनको त रेखा चाहिँ नियमित र विशेष भनेर चाहिँ कोरियो, होइन? त्यो हुनाले त्यो चाहिँ एउटा मानसिक रूपमा विभाजन छ। कम्युनिकेसन पनि अत्यन्त न्यून, खै कम्युनिकेसन गरेको मलाई
ए त्यसरी संवाद त्यस्तो भइरहेको छैन।
पनि खोइ काहीँ भएको छ भने थाहा छैन, मैले बुझेअनुसार भएको छैन भन्ने छ। यो अवस्थाले चाहिँ काङ्ग्रेसलाई चाहिँ कमजोर गर्छ। त्यस कारण अहिले चाहिँ एउटा युनिफाइङ लिडरसिपको पनि आवश्यकता छ र यो युनिफाइङ एउटा चाहिँ यो चाहिँ मिटिङ पोइन्ट हुन्छ। हामी सबै फेरि एकजुट भएर चाहिँ एउटा ऊर्जाका साथ उभिने परिस्थिति निर्माण हुनुपर्छ भन्नुको लागि एउटा चाहिँ मिटिङ पोइन्ट हामीले खोज्नुपर्छ। त्यस कारण अहिले चाहिँ, त्यस कारण मैले चाहिँ अहिले चाहिँ को ठिक हो, अब ठ्याक्क अहिले चाहिँ यो टिभीबाट भन्नुभन्दा पनि ती कुराहरू चाहिँ संवाद को चाहिँ एउटा परिवेश बन्दाखेरि त्यो कुराहरू
कुनै फर्मुला यो गर्नुपर्छ भन्ने केही त मतलब के सबै मिलेर एउटा महाधिवेशन आयोजक समिति बनाउने, नियमितको सट्टा
त्यस्तो पनि हुनसक्छ अथवा कुनै हुनसक्छ,
दुवै पक्षलाई मिलाएर।
त्यो पनि एउटा चाहिँ उपाय हुनसक्छ। यसमा चाहिँ हामी अहिले चाहिँ यही हुनुपर्छ भनेर भन्नुभन्दा पनि एउटा छलफल, त्यो संवाद अगाडि बढ्यो भने त्यस्तो चाहिँ एउटा चाहिँ मिटिङ पोइन्ट हामीले चाहिँ खोजेर आखिर नियमित अधिवेशन त यसै हुनु नै छ।
यो चुनावको जो परिणाम आयो नि, यो चाहिँ एक्सपेक्टेड हो कि अनएक्सपेक्टेड हो तपाईँहरूको लागि? मतलब यस्तो हुन
अब यद्यपि यही शेरबहादुरजीको नेतृत्वमा उहाँले नै टिकट बाँडेर चाहिँ गरे भएदेखि उहाँमाथि धेरै ठुलो चाहिँ यो उहाँकै कारणले यस्तो खाले चाहिँ
मतलब आक्रमण हुन्थ्यो, देउबामाथि आक्रमण हुन्थ्यो,
भयङ्कर भयङ्कर ठुलो चाहिँ यो समग्र हामी देउवाजी लगायत जति पनि हामी नियमित अधिवेशन यसमा एकताल निर्वाचनपछि नियमित अधिवेशन जाउँ, अहिले चाहिँ अलि चाहिँ भ्याउने भएन भनेर हामी भनिरहेको थियौँ नि।
तपाईँहरू सबैमाथि
धेरै ठुलो चाहिँ अब परिणाम त मलाई लाग्छ योभन्दा अलिकति समय हामी युनाइटेडली गएको भन्दा यो भएदेखि योभन्दा परिणाम चाहिँ बेटर आउँथ्यो।
अलि बढ अलि राम्रो आउँथ्यो, बेटर
तर त्यो बेटर पनि चाहिँ हामीले चाहिँ खोजे जस्तो त हुँदैन थियो। यो यस्तो खत्तम हुनुमा यो यिनीहरू नै जिम्मेवार छन्
भनेर भयानक आक्रमण चाहिँ धेरै हुन्थ्यो।
हुन्थ्यो। त्यस कारण अहिले चाहिँ छिटपुट चाहिँ गगनजीलाई भयो भनेर चाहिँ उहाँ त्यसमा चाहिँ एकदम चाहिँ हामीलाई यसो भन्नु हुँदैन जस्तो मलाई लाग्छ। अहिले त उहाँले त एउटा चाहिँ सुध्रियो कांग्रेस, यो सब हाम्रो नेतृत्व आयो, हामीले चाहिँ यसो गरिरहेको छौँ भनेको अवस्थामा जहाँबाट चाहिँ त्यो मत आउनु पर्थ्यो त्यहीँबाट आएन नि त, त्यहीँबाट आयो।
तर तपाईँहरू त गगनलाई त्यो तहमा एट्याक गरिरहनु भएको छैन नि, आक्रमण गरिरहनु भएको छैन।
त्यस कारण किन अहिले चाहिँ अब मलाई के लाग्छ भने अब यो एकअर्कालाई आक्रमण गरेर अब झन् चाहिँ यो चाहिँ दूरी चाहिँ बढ्दै जान्छ। त्यसो हुनाले चाहिँ म के चाहन्छु भने एउटा चाहिँ यो मिटिङ पोइन्ट जहाँ चाहिँ सबैले सहज रूपमा चाहिँ एउटा ओनरसिप लिने चाहिँ परिवेश बन्न जरुरी छ।
शेरबहादुरजी के देश छोडेको हो र?
यो तपाईँले अघि भन्नुभयो, म भन्दै थिएँ, त्यस्तो केही पनि होइन। उहाँ उपचारकै सिलसिलामा चेकअपमा जानुभयो, केही रेस्ट। अब यहाँ त कस्तोसम्म थियो भने उहाँको चाहिँ अब अनुहार देखायो भने पनि उहाँको चाहिँ सिग्नेचरबाट टिकट लिएर गयो भने त त्यो कसैले भोटै हाल्दैन भने जस्तो त्यो किसिमको थियो। त्यस कारण उहाँले चाहिँ साइलेन्ट बस्नुभयो। यद्यपि सबै भेट्न आउनेलाई काङ्ग्रेसलाई जिताउन लाग्यो भनेर ल शुभकामना छ लाग्यो भन्नुभएको थियो। उहाँले धेरै बोलिरहँदा देउवाले चाहिँ बोलेपछि झन् भन्ने एक थरीको त्यो किसिमको भाष्य थियो नि त।
झन् झन् बिगारिदियो भन्छन् भनेर,
त्यस कारण चाहिँ अब उहाँले अहिले नबोलेको कारणले, उहाँ नलागेको कारणले यहाँ बिग्रियो त्यहाँ बिग्रियो भनेर आरोप लगाउने चाहिँ आधार चाहिँ छैन। त्यसो हुनाले अहिले चाहिँ अब चाहिँ कुनै पनि पक्षलाई अब यसो गरे उसो गरे, विशेष अधिवेशन गए आफू खुसी गरे भनेर अब गाली गलौजमा उत्रेर मात्रै यसको चाहिँ के छ निष्कर्ष निस्किने अवस्था छैन। त्यसो हुनाले अहिले चाहिँ पार्टीलाई चाहिँ जोड्नुपर्ने र यो चाहिँ कमन ओनरसिप, सबैको साझा ओनरसिप र चाहिँ एउटा चाहिँ अब यसरी हामी चाहिँ जाने, अगाडि बढ्ने र आउने नियमित अब अधिवेशनमा हुने नेतृत्व पनि सबैको चाहिँ त्यसलाई चाहिँ सबैको हामीले चाहिँ एउटा प्रक्रियाबाट चाहिँ हामी चाहिँ बन्यौँ। सर्वसम्मत भए पनि प्रतिस्पर्धाबाट भए पनि त्यसलाई चाहिँ एउटा लेभल प्लेइङ फिल्ड बन्यो। त्यसमा यो पक्ष र त्यो पक्ष, विशेष अधिवेशन पक्ष र नियमित भन्ने अब चाहिँ त्यो रहेन। त्यो दूरीलाई हामीले चाहिँ समाप्त गऱ्यौँ भन्ने किसिमबाट चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मैले अहिले चाहिँ अब यो पक्ष यो भनेर चाहिँ 20वटा कुरा चाहिँ म भन्न सक्छु, तर त्यो भने होइन।
मतलब मिलाउने बाटोतर्फ तपाईँको ध्यान गएको छ,
त्यस कारण चाहिँ त्यो 20वटा कुरा चाहिँ गरेर हामीले चाहिँ झन् चाहिँ यो दूरीलाई चाहिँ बढाउनुभन्दा चाहिँ अब चाहिँ मिटिङ पोइन्ट चाहिँ के हुनसक्छ, अब त्यसमा चाहिँ उहाँहरूले पनि त्यही किसिमबाट चाहिँ प्रस्तुत हुनुपर्यो। जसरी मैले भनिरहेको छु कि यसरी अब यसरी चाहिँ जाउँ भन्ने चाहिँ परिवेश बन्यो भने मलाई लाग्छ हामी ठिक ठाउँमा हुन्छौँ। किनभने हामीले के बुझ्नु पऱ्यो भने यो विशेष अधिवेशन चाहिँ सबैको सहभागितामा भयो, त्यसमा अब प्रतिशतको भएन।
सबैको सहभागितामा भएन, एउटा पक्षको मात्रै।
अब उहाँहरूले यति 56% भन्नु होला, हामीले चाहिँ होइन त्यो 56% कहाँ थियो र भनौँ होला। जे भए पनि त झन् आधी आधी त भयो नि त, दुईतिर त भयो नि त। अब त्यो चाहिँ विभाजित रूपमा म त यहाँ थिएँ, म त यहाँ थिएँ, मैले त्यो माने हो, मैले त्यो माने हो भन्ने हिसाबबाट जाँदाखेरि यसले चाहिँ झन् चाहिँ आगामी चुनौतीलाई चाहिँ हामी सामना गर्न झन् नसक्ने अवस्था हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश शरण महत। उहाँ PhD हुनुहुन्छ अर्थशास्त्रमा, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।